नो भोटको प्रावधान समेटेर अध्यादेश ल्याउने सरकारको तयारी। गुप्तचर विभागका तत्कालीन प्रमुख थापाको स्थान हद फुकुवा। मेयर बालेन शाहका पिताको पशुपति आर्यघाटमा अन्तिम संस्कार। बालेन शाहका पिता डाक्टर रामनारायण शाह अब्बल आयुर्वेद चिकित्सक थिए। नेपाली कंग्रेसको सिंगो कार्यसमितिले पुसमा नियमित महाधिवेशन गर्ने कार्यतालिका यस्तो छ। भदौ 23 गते जेनजी शहीद दिवस मनाउने सरकारको निर्णय। शहीद परिवारलाई फोटोसहित परिचय पत्र उपलब्ध गराइने। 24 घण्टाभित्र विश्वासको मत लिन मध्य प्रदेशका मुख्यमन्त्रीलाई सर्वोच्चको आदेश। सरकारले कुनै आग्रह पूर्वाग्रह नराखोस्, तोकिएकै मितिमा चुनाव हुनुपर्छ भन्छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड। प्रचण्डले फेरि उठाए नागरिक फौज बनाउने एजेन्डा। माधव कुमार नेपाल भन्छन् जनताको मर्कालाई सम्बोधन गर्ने सोच बोकेका छौँ। अधिवेशन नै भइसकेपछि विशेषको औचित्य रहँदैन भन्छन् कंग्रेस प्रवक्ता महत। प्रचण्डसँग मर्निङ वाक गर्न ओलीलाई राहुलको चुनौती। 61 मेगावाटको नारखोला जलविद्युत आयोजनामा जुट्यो ऋण लगानी। गोपाल किराँती भन्छन् नेकपाले प्रदेशको कोशी नाम खारेजीको लाइन बोक्छ। जेनजी आन्दोलनमा हतियार र कार्यालय जोगाउन नसकेको भन्दै डीएसपीलाई कारवाही सिफारिस। बालेनका पिताको निधनमा आफ्नो फोटो प्रयोग गरिएको प्रति यमबुद्धका पिताद्वारा दुःख व्यक्त। नोभेम्बरमा भित्रिए 1,16,000 पर्यटक। कार्तिकको झरीले कृषि क्षेत्रमा झन्डै 3 अर्ब क्षति, कोशीमा धेरै असर। समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया सुरु गर्न आयोगमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। विगत 35 वर्षसम्म कंग्रेस कम्युनिस्ट मिलेर मुलुकलाई ध्वस्त बनाए भन्छन् जसपाका अध्यक्ष उपेन्द्र यादव। सरकारले चलचित्र विधेयक फिर्ता नलिने बोर्डलाई स्वायत्तता प्रदान गर्न तयार। एमाले नेता पृथ्वी शोभा गुरुङ भन्छन् नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्छ। भदौ 23 र 24 गते नेपालमा प्रतिक्रान्ति भयो, निर्वाचन हुँदैन। बैंकहरूले लोन प्याकेजहरू पुनरावलोकन गर्नुपर्ने गभर्नर पौडेलको भनाई। नेपालमा केही पनि हुँदैन भन्ने भाष्य चिर्न जरुरी भएको उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई। मुलुकमा लगानी मैत्री नीतिको अभावमा युवाहरू विदेशिनु परेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको भनाई। जेनजी सरकारले हाम्रा माग पूरा गर्न सकेन भन्छन् सहकारी पीडित। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा राष्ट्र बैंकले लियो लचिलो नीति। पहिलो पटक नेपाल आएका फाफ डुप्लेसी भन्छन् उत्साही दर्शक माझ खेल्न तयार छु। U19 premier कपमा फाइनलमा चुक्यो नेपाल, युएले जित्यो उपाधि। डोनाल्ड ट्रम्प र निकोलस मदुरोबीच संवाद भएकोमा काराकासको आपत्ति। अमेरिकी विदेश मन्त्री रुबियो भन्छन् रुस युक्रेन युद्धविराम वार्ता सकारात्मकतर्फ छ। भारतमा चुरोट र गुड्खाको मूल्य आकाशिँदै कडा नियम ल्याउने तयारी। नेतन्याहुको माफी अनुरोधले इजरायलमा नयाँ बहस। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोको समयमा कागती सेवन गर्दा कस्तो फाइदा वा कस्तो असर गर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 16 गते मङ्गलबार, इस्वीसम्म डिसेम्बर 2 2025। आज मङ्सिर शुक्ल पक्ष द्वादशी तिथि। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नो भोटको प्रावधान समेटेर अध्यादेश ल्याउने सम्बन्धी प्रसङ्गबाट। निर्वाचन सम्बन्धी ऐन संशोधन अध्यादेशको मस्यौदामा नो भोट अर्थात् राइट टु रिजेक्टको प्रावधान समेटिँदैछ। राइट टु रिजेक्ट भनेको निर्वाचनमा उम्मेद्वार रहेका मध्ये कसैलाई मत दिन्न भनेर मत प्रकट गर्ने प्रावधान हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले गृह मन्त्रालयमा पठाएको अध्यादेशको मस्यौदामा राइट टु रिजेक्ट प्रावधान छ, तर कसरी यो कार्यान्वयन गर्ने, राइट टु रिजेक्ट अन्तर्गत कति मत खस्दा के अर्थ हुने लगायतका विषय भने केही खुलाइएको छैन। गृह मन्त्रालयका एक अधिकारी भन्छन्, खाली अदालतको फैसलालाई कार्यान्वयन गर्ने गरी राइट टु रिजेक्टलाई निर्वाचनमा सुनिश्चित गर्ने गरी कानुनी रूपमा खुला गर्ने गरी टच गरिएको छ। राइट टु रिजेक्टको व्यवस्था गर्न सर्वोच्च अदालतले आदेश दिएको भने 12 वर्ष भइसकेको छ। 21 पौष 2070मा तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ र प्रकाश ओस्तीको संयुक्त इजलासले स्थानीय वा संसदको चुनावमा मतपत्र छाप्दा राइट टु रिजेक्ट व्यवस्था गर्न भनेको थियो, तर अझैसम्म यो आदेश कार्यान्वयनमा आएको छैन। सर्वोच्चको आदेशपछि 2074 2079मा तीनवटै तहको निर्वाचन सम्पन्न भइसकेका छन्। आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनाव हुँदैछ, तर अहिलेसम्म कानुनी रूपमा राइट टु रिजेक्टको व्यवस्था हुन सकिरहेको छैन। पछिल्लो समय निर्वाचन आयोगले 18 असार 2080मा गृह मन्त्रालयमा पठाएको निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा राइट टु रिजेक्टको व्यवस्था राख्न प्रस्ताव गरिएको छ, तर त्यो विधेयक अगाडि बढ्न सकेको छैन। आगामी 21 फागुनकै निर्वाचनका लागि आवश्यक व्यवस्था गर्न सरकारले गर्न लागेको ऐन संशोधन अध्यादेशमा भने राइट टु रिजेक्टको व्यवस्था प्रस्तावित छ। गृह मन्त्रालयका अधिकारीहरूका अनुसार राइट टु रिजेक्टको प्रावधान समेटिएर अध्यादेश जारी भयो भने कार्यान्वयनका लागि निर्वाचन आयोगले नियमावली बनाउनेछ। कार्यविधि विषय टुङ्ग्याएर लागू गर्न सक्नेछ। यही अध्यादेशमा विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषयमा समेत कानुनी रूपमा खुला गर्ने विषय समावेश छ। कुन देशमा रहेका नागरिकलाई सुरुमा मताधिकार दिने वा के गर्ने भन्ने विषयमा भने सरकार निर्वाचन आयोग निचोडमा पुगिसकेका छैनन्। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापालाई लगाइएको स्थान हद फुकुवा भएको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले उहाँमाथि लगाएको स्थान हद फुकुवा गरेको हो। जेनजी आन्दोलनका बेला थापा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुनुहुन्थ्यो। उहाँलाई आयोगले बयान पनि लिएको थियो। उहाँसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई स्थान हद लगाइएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बुबा रामनारायण शाहको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा शाहको सोमबार मध्याह्न निधन भएको थियो। उहाँ लामो समयदेखि मधुमेहका बिरामी हुनुहुन्थ्यो। पछिल्लो समय पिसाब संक्रमण सम्बन्धी समस्याले पीडित हुनुहुन्थ्यो। अस्पतालका अनुसार सोमबार मध्याह्न 12:20 जाँदा चिकित्सकले मृत घोषणा गरेका थिए। त्यसअघि प्रधानमन्त्री सुशीला कार्की अस्पताल पुगेर उहाँलाई भेट्नु भएको थियो। बालेनलाई पितृशोक परेको खबरपछि सरकारका मन्त्री, नेता, समर्थकहरू अस्पतालदेखि आर्यघाटसम्म पुगेका थिए। त्यस्तै नेपाल प्रहरीका महानिर्देशक दानबहादुर कार्कीले पनि पशुपति आर्यघाटमा पुगेर श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। मेयर बालेनका बुबा भएकाले धेरैले सामाजिक सञ्जालमा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरे, तर बालेनका पिताको परिचयभन्दा धेरै माथि उहाँ नेपालको आयुर्वेद क्षेत्रका एक अब्बल आयुर्वेद चिकित्सक र संस्थागत विकासमा महत्त्वपूर्ण योगदान दिने व्यक्ति हुनुहुन्थ्यो। डाक्टर शाहले उच्च शिक्षा भारतको गुजरात आयुर्वेद विश्वविद्यालय जामनगरबाट पूरा गर्नुभएको थियो। उहाँले काय चिकित्सा विषयमा एमडी पनि गर्नुभयो। चिकित्सा आयुर्वेदको आन्तरिक रोगसँग सम्बन्धित महत्त्वपूर्ण शाखा हो, जसमा शरीरका विभिन्न प्रणालीका रोगहरूको उपचार गरिन्छ। विक्रमसम्म 2043बाट उहाँले सरकारी सेवामा प्रवेश गर्नुभएको थियो। त्यतिबेला आयुर्वेद विभाग भर्खरै संस्थागत हुँदै गरेको समय थियो। नन ग्रेजुएट पदबाट सुरु गरे पनि उहाँले आफ्नो योग्यता र समर्पणले क्रमशः माथिल्लो पदसम्म पुग्ने अवसर पाउनुभयो। डाक्टर शाहले आफ्नो सेवाकालमा विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह गर्नुभयो। उहाँ आयुर्वेद वैद्यखानाको प्रबन्ध निर्देशकको रूपमा करिब 4 वर्ष कार्यरत रहनुभयो। त्यस्तै गरी आयुर्वेद विभागमा निमित्त महानिर्देशकको रूपमा र नरदेवी आयुर्वेद अस्पतालमा पनि केही समय सेवा गर्नुभएको थियो। डाक्टर शाहसँग आयुर्वेद वैद्यखानामा करिब 1.5 वर्षसँगै काम गरेका आयुर्वेद चिकित्सा परिषदका अध्यक्ष डाक्टर श्याममणि अधिकारी उहाँको कार्यशैलीको प्रशंसा गर्नुहुन्छ। डाक्टर अधिकारीले शाहको कार्यशैलीको सम्झना गर्दै उहाँमा जहिले पनि संस्थालाई सुधार गर्नुपर्छ भन्ने भावना थियो। वैद्यखानाका निर्देशक डाक्टर प्रदीप केसी शाहलाई सच्चा आयुर्वेद प्रेमी भएको बताउनुहुन्छ। उहाँ आयुर्वेदको अत्यन्तै हिमायती हुनुहुन्थ्यो। आयुर्वेदको उन्नति र प्रगति होस्, यसलाई सही बाटोमा हिँडाउनुपर्छ भन्ने धारणा थियो, डाक्टर केसीले भन्नुभयो। निष्ठापूर्वक काम गर्ने डाक्टर शाह वैद्यखानाका लागि फर्निचर र अफिस सामग्री आफै डिजाइन पनि गर्नुभएको थियो। उहाँले 2058-59 सालमा बनाउनुभएका फर्निचर आज 24 वर्षपछि पनि हामी प्रयोग गरिरहेका छौँ, डाक्टर केसीले भन्नुभयो। उहाँले आफै काठका मिस्त्रीलाई लिएर कुर्सी, टेबल, सोफा र दराज बनाउनु दिनुभएको थियो। यो गुणस्तर आजको युगमा दुर्लभ मानिन्छ। मधुमेह र पिसाब सम्बन्धी समस्याले डाक्टर शाहको स्वास्थ्यमा असर पारेको थियो। आयुर्वेद चिकित्सामा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएका शाहको 77 वर्षको उमेरमा निधन हुँदा आयुर्वेद जगतले एक महत्त्वपूर्ण स्तम्भ गुमाएको छ। 4 दशकभन्दा लामो समय सरकारी सेवामा रहेर विभिन्न महत्त्वपूर्ण पदमा बसेर आयुर्वेद विभागलाई अगाडि बढाउन उहाँले गरेको योगदानको स्मरण भइरहनेछ। लामो रस्साकसीपछि अन्ततः सहमति जुटाउँदै नेपाली कंग्रेसको सिंगो कार्यसमिति आगामी पुसमा नियमित महाधिवेशन गर्ने निर्णयमा पुगेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाले संस्थापन पक्षका असन्तुष्ट नेताहरूलाई पुसभित्रै महाधिवेशन गर्ने कार्यतालिका सर्वसहमत पारित गर्न निर्देशन दिएसँगै यो गाँठो फुकेको हो। 23 र 24 भदौको जेनजी आन्दोलनपछि महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा कंग्रेसभित्र 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचन अगाडि नै नियमित महाधिवेशनको माग जोडसँग उठेको थियो। पार्टीको संस्थापन पक्ष त्यसमा सहमत नदेखिएपछि संस्थापन इतर पक्षले विशेष महाधिवेशनका लागि हस्ताक्षर संकलन गरेको थियो। 14औं महाधिवेशनका लागि झण्डै 55% प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरेको निवेदन असोज 28मा केन्द्रीय कार्यालयमा दर्ता गराएका थिए। त्यसपछि पार्टी विशेषकै नियमित महाधिवेशन भन्ने विवादलाई लिएर दुई कितामा बाँडिएको थियो। संस्थापन पक्षमा रहेका पूर्व पदाधिकारीहरूले भने फागुनको निर्वाचन अघि महाधिवेशन सम्भव नै नरहेको तर्क गर्दै आगामी वैशाखमा गर्नुपर्ने विकल्पसहित तत्कालीन नियमित र विशेष दुवै प्रस्ताव खारेज गरिदिएका थिए। कंग्रेस विधानमा कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने व्यवस्था छ। त्यसकारण आगामी पौष 28 गतेभित्र जसरी पनि विशेष महाधिवेशन गर्नै पर्ने दबाव कंग्रेसमा थियो। तर विशेषमा जाँदा पार्टी विभाजन हुने जोखिम रहेको भन्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सहमतिको निरन्तर प्रयास गर्नुभएको थियो। उपचार सकी सिंगापुरबाट फर्किएपछि सभापति देउवाले नै असन्तुष्ट नेताहरूलाई बोलाएर पटक पटक छलफल गरी पुस अन्तिममा नियमित महाधिवेशनका लागि मनाउनु भएको हो।
सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएको छ। गैर संवैधानिक ढंगले यादवको नियुक्ति भएको भनी 73 जना सांसदहरूले पेश गरेको रिट निवेदनमा सर्वोच्च अदालतले यस्तो आदेश गरेको हो। अब सर्वोच्चको आदेश बमोजिम मुख्यमन्त्री यादवले विश्वासको मत लिने प्रस्ताव प्रदेशसभामा पेश गर्नुपर्नेछ। यदि उहाँले विश्वासको मत पाए मुख्यमन्त्रीमा निरन्तर रहनुहुनेछ। विश्वासको मत नपाए अर्को विकल्प गर्नु भनेर समेत सर्वोच्च अदालतले आदेश दिएको छ। आदेश अनुसार प्रदेश प्रमुखले संविधानको धारा 168 उपधारा 2 बमोजिम संयुक्त सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। सरकारले प्रत्येक वर्ष भदौ 23 गते जेनजी शहीद दिवस मनाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। त्यस्तै सरकारले जेनजी आन्दोलनका क्रममा शहीद भएका व्यक्तिका परिवारका आमा बुबा, श्रीमती, अविवाहित छोरी, अविवाहित छोराहरूलाई फोटो सहितको परिचय पत्र उपलब्ध गराउने निर्णय पनि गरेको छ। सरकारले सो आन्दोलनका क्रममा ज्यान गुमाएका 45 जनालाई यसअघि नै शहीद घोषणा गरिसकेको छ। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। सरकारको निर्णय विरुद्ध परेको रिटमा फैसला गर्दै सर्वोच्चले बदर गरेको हो। यसअघि सर्वोच्चले उक्त निर्णय यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको थियो। मन्त्री परिषदले गत 23 असोजमा भूमि समस्या समाधान आयोग र त्यसका जिल्ला समिति खारेजीको निर्णय लिएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले तोकिएकै मितिमा निर्वाचन गर्नुपर्नेमा जोड दिनुभएको छ। पार्टी एकतापछि नेकपाले सन्देश सभा आयोजना गरेर चुनावी वातावरण निर्माण गरिरहेको बताउँदै उहाँले 21 फागुनमै निर्वाचन हुनुपर्ने बताउनु भएको छ। सरकार गठनमा हाम्रो पनि भूमिका छ, सरकारले बुझोस्, कुनै आग्रह पूर्वाग्रह नराखोस्, तोकिएकै मितिमा चुनाव हुनुपर्छ उहाँले भन्नुभयो। उहाँले अन्तरिम सरकारका मन्त्रीलाई दीर्घकालीन असर पर्ने काम नगर्न आग्रह समेत गर्दै दीर्घकालीन काम गर्ने म्यान्डेट सरकारलाई नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले देशको वर्तमान समस्या समाधानका लागि लोकतान्त्रिक पार्टीलाई सहकार्यका लागि आग्रह पनि गर्नुभयो। नेपालको शान्ति प्रक्रियालाई कम्युनिस्ट र लोकतान्त्रिक पार्टी मिलेर अगाडि बढाएको बताउँदै उहाँले जेनजी आन्दोलन पछिको परिस्थितिको निकासका लागि सहकार्य गर्नुपर्ने बताउनु भएको छ। साथै प्रचण्डले राष्ट्र र राष्ट्रियताको रक्षाका लागि नागरिक तहबाटै राष्ट्रिय फौज बनाउनु पर्ने बताउनु भएको छ। उहाँले राष्ट्रको रक्षाका लागि राष्ट्रिय फौज बनाउनु पर्ने बताउनु भएको हो। जनयुद्ध र शान्ति प्रक्रियामा आएपछि तत्कालीन माओवादीले नागरिकलाई सैनिक तालिम दिने विषय अगाडि सारेको थियो, तर यो मुद्दामा त्यतिबेला माओवादी ब्याक भयो। जेनजी आन्दोलनपछि प्रचण्डले नागरिक फौज बनाउने विषय फेरि उठाउनु भएको छ। राष्ट्रको रक्षा सुरक्षा संयन्त्रले मात्रै गर्न नसक्ने बताउँदै उहाँले 3 करोड नेपालीको फौज बनाउनु पर्ने बताउनुभयो। सेना प्रहरीले मात्रै पुग्दो रहेनछ, साम्यवादीहरूसँग लड्न मिसाइल बनाउन सक्ने, अटोमेटिक इनर्जी पैदा गर्न सक्ने तागत हामीसँग छैन उहाँले भन्नुभयो। विदेशीहरूले गर्ने चलखेल र हस्तक्षेपलाई फौजी रूपले र अत्याधुनिक हतियारद्वारा लडाईँ लडेर उनीहरूलाई पछार्न सक्ने परिस्थिति हामीसँग छैन, नागरिकलाई नै फौज बनाउनु पर्ने उहाँको भनाइरहेको छ। हामीसँग 3 करोड नेपालीको राष्ट्रिय फौज बनाउन सक्ने तागत छ। यदि 3 करोड नेपाली नै देशका लागि जरुरी पर्दा मर्न तयार हुने हो भने दुनियाँको कुनै तागतले नेपाललाई हराउन सक्दैन उहाँले भन्नुभयो। हामी सबै राष्ट्रका निम्ति, देशको स्वतन्त्रता र स्वाधीनताको निम्ति, नेपाली जनताको आत्मसम्मानका निम्ति एउटा राष्ट्रिय फौज, सम्पूर्ण जनता नै फौज बन्ने प्रतिबद्धता र संकल्प नगर्ने हो भने जरुरी परे नेपाली सेना सेक्युरिटी फोर्ससँग मिलेर सम्पूर्ण जनता राष्ट्रका निम्ति लड्न तयार नहुने हो भने हामीले बचाउन सकिँदैन। जनताको तागतले मात्रै साम्राज्यवादी क्रान्तिलाई पराजित गर्न सकिने उहाँको तर्क रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी चरित्रसँग राष्ट्र र राष्ट्रियता रक्षाका लागि कम्युनिस्ट पार्टीहरूबीच एकता भएको बताउनु भएको छ। विराटनगरमा आयोजित नेकपाको सन्देश सभालाई सम्बोधन गर्दै उहाँले जनताको पीरमर्कालाई सम्बोधन गर्दै सबै किसिमको विकृति अन्त्यका लागि नयाँ सोच बोकेर अगाडि बढेको पनि स्पष्ट पार्नुभयो। उहाँले राम्रा काममा गौरवबोध र कमजोरीलाई सुधार गर्ने संकल्प गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले पार्टीलाई गतिशील बनाउन संकल्प गरेर अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले आउने चुनावबारे देश बनाउने पार्टी ठूलो शक्ति बन्ने अभियानमा जुट्न पनि आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नियमित महाधिवेशनको प्रक्रिया सुरु भइसकेपछि विशेष अधिवेशनको औचित्य नरहने बताउनु भएको छ। सानेपामा केन्द्रीय कार्यसमिति बैठकले गरेको निर्णयबारे सञ्चारकर्मीलाई जानकारी दिने क्रममा उहाँले महाधिवेशनको प्रक्रिया सुरु भइसकेपछि विशेष अधिवेशनको औचित्य नरहने बताउनु भएको हो। पुसमै महाधिवेशन भएपछि विशेष महाधिवेशनको त आवश्यकै परेन, मूल कुरो अधिवेशन समयमा हुनुपर्यो भन्ने माग थियो हस्ताक्षरकर्ताहरूको पनि प्रवक्ता महतले भन्नुभयो। त्यसो हुनाले महाधिवेशनको कार्यतालिका आइसकेको छ। कार्यतालिका अनुसार अधिवेशन प्रक्रिया अगाडि बढ्ने भएको हुनाले विशेष महाधिवेशनको कुरा गरिरहनु परेन। उहाँले विशेष महाधिवेशनको माग निष्क्रिय हुने तर्क पनि गर्नुभएको छ। स्वत निष्क्रिय यस मानेमा पनि हुन्छ, किनकि हामीले माघ 8 गतेभित्रै टुङ्ग्याउने भनेका छौँ। त्यसको आधारमा जुन निर्वाचन हुन्छ त्यसले हिजो प्रतिनिधित्व नभएकाहरूलाई पनि प्रतिनिधित्व गर्ने सुनिश्चितता प्रदान गर्छ। 15औंले महतले भन्नुभयो। विशेष महाधिवेशन के का लागि कसरी गर्ने भन्ने अन्यलमा छ। अब अधिवेशन नै भइसकेपछि विशेष अधिवेशनको औचित्य रहँदैन। विशेष महाधिवेशन पक्षधरले 29 असोजमा झण्डै 54% प्रतिनिधिको कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइसकेका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आफ्नो पार्टीका नेताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले वृद्धको पार्टी भनेको प्रति चर्को आपत्ति जनाउनु भएको छ। सोमबार विराटनगरमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। रावलले आफ्नो पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग बिहान हिँडेर देखाउन समेत ओलीलाई चुनौती दिनुभयो। उहाँ केपी ओलीले नेपाली कम्युनिस्ट पार्टी बुढाहरूको पार्टी हो भनेर भन्नुभएछ। मलाई अचम्म लाग्यो। मैले उहाँलाई केही वर्षदेखि हेरेको, कैयौँ दिन त उहाँ बालुवाटारमै सुतिरहनुहुन्थ्यो। रावलले भन्नुभयो, अब साँच्चै गर्ने नै हो भने त हामीसँग प्रतिस्पर्धा गर्नु परेन। हाम्रो पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग विराटनगरमा हिँडौँ त कसले हिँड्दो रहेछ बढी, अनि को बुढो को तन्नेरी। उहाँले यस्तो भ्रममा नपर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। सिंगडी हाइड्रो लिमिटेडको मुख्य लगानीमा निर्माण हुन लागेको 61 मेगावाटको ताराखोला जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्पन्न भएको छ। आयोजना निर्माणका लागि सोमबार कुमारी ब्याङ्कको अगुवाईमा 5वटा ब्याङ्कले 9.5 अर्ब रुपियाँ ऋण लगानी गर्ने सम्झौता गरेका छन्। सोमबार आयोजित एक कार्यक्रममा नारखोला हाइड्रो इनर्जी प्रणालीका अध्यक्ष बटु लामिछाने र कुमारी ब्याङ्कका प्रमुख क्षेत्रीय कर्जा अधिकृत अर्पण पोखरेलले संयुक्त रूपमा लगानी सम्झौतामा हस्ताक्षर गरेका हुन्। मनाङ स्थित नार्पा भूमि र नासोङ गाउँपालिकामा रहेको नारखोला र सेती खोलाको पानीलाई एकीकृत गरी 61.11 मेगावाट जडित क्षमताको नारखोला जलविद्युत आयोजना निर्माण गरिनेछ। आयोजनाको प्रवर्धक कम्पनी नारखोला हाइड्रो इनर्जीले आयोजना निर्माणका लागि सबै प्रक्रिया पूरा भएको जनाएको छ। नेपाल विद्युत प्राधिकरणसँग यसअघि नै विद्युत खरिद सम्झौता PPA भइसकेको उक्त आयोजनामा कुमारी ब्याङ्कको अगुवाईमा नेपाल SBI bank, कृषि विकास ब्याङ्क, NIC Asia bank र मुक्तिनाथ विकास ब्याङ्कले लगानी गर्ने गरी सोमबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपाल कम्युनिस्ट पार्टीका नेता गोपाल किराँतीले कोशी प्रदेशको नाम खारेजीमा लाग्ने बताउनु भएको छ। विराटनगरमा भएको एकता सन्देश सभामा बोल्दै उहाँले कोशी नाम खारेजीको एजेन्डा पार्टीले बोक्ने बताउनुभयो। उहाँले भन्नुभयो, देश बहुभाषिक बहुसांख्यिक भएकाले प्रदेशको नाम पनि एकल जातीय हुनु हुँदैन, बहुजातीय नै हुनुपर्छ। प्रदेशको नाम खारेजीका लागि कम्युनिस्टहरूको एकता अपरिहार्य भएकाले पार्टी एकता गरिएको उहाँको तर्क रहेको छ। संविधान सभाले दिएको म्यान्डेट अनुसार प्रदेशको नाम कोशी नराखिएको र यसको विरोधमा आन्दोलन जारी रहेको किराँतीले बताउनुभयो। जेनजी आन्दोलनको क्रममा हतियार कार्यालय जोगाउन नसकेको भन्दै सशस्त्र प्रहरी बलका एक डीएसपीलाई कारबाहीको सिफारिस गरिएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयले गरेको आन्तरिक छानबिन समितिले नयाँ बानेश्वर स्थित सुरक्षा बेसका तत्कालीन डीएसपी गौतम कुँवरलाई कारबाहीका लागि सिफारिस गरेको हो। सशस्त्र हेडक्वार्टर स्रोतले विभागीय कारबाहीका लागि सिफारिस भएको पुष्टि गरेको छ। आफू मातहतको हात हतियार कार्यालयको सुरक्षा गर्न नसकेको देखिएपछि विभागीय कारबाहीका लागि सिफारिस गरिएको हो, स्रोतले अनलाइन खबरसँग भन्यो। गत भाद्र 23 र 24 मा भएको जेनजी आन्दोलनका बेला उहाँ बानेश्वरको सुरक्षा बेस इन्चार्ज हुनुहुन्थ्यो। उहाँको कार्यालयमा रहेका 14 थान SLR हतियार प्रदर्शनकारीहरूले जलाएको आरोप छ। अन्यत्र भने सशस्त्रको कतै क्षति नभएकाले अन्य कोही कमान्डर पनि कारबाहीमा परेका छैनन्। कारबाही सिफारिस भएका कुँवरलाई सशस्त्र प्रहरी नियमावलीमा कारबाही हुने बताइए तापनि कस्तो खालको कारबाही हुने भन्ने बारेमा भने केही खुलाइएको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पिताको निधनमा असम्बन्धित व्यक्तिको तस्बिर भाइरल भयो। थुप्रै सञ्चार माध्यमले बालेनका पिता डाक्टर रामनारायण शाह भन्दै भूलवश अम्बिका प्रसाद अधिकारीको तस्बिर प्रकाशित गरेका थिए, जो स्वर्गीय र्यापर एमा बुद्धका पिता हुनुहुन्छ। घण्टौँपछि मात्रै उक्त तस्बिर मृतक शाहको नभएको पुष्टि भएपछि सञ्चार माध्यमले तस्बिर बदले। मृतक शाह भनेर तस्बिर छापिएका अधिकारी भने जीवित हुनुहुन्छ। जिउँदैमा मृतक भनेर तस्बिर छापिएपछि उहाँलाई चोट पर्ने नै भयो। अधिकारीले सामाजिक सञ्जालमा स्टाटस लेख्दै यस्तो कार्यप्रति आपत्ति जनाउनु भएको छ। आफ्नो फोटोको दुरुपयोग गरिएको भन्दै यस्तो गल्ती नदोहोर्याउन सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नु भएको छ। सन् 2025 को नोभेम्बरमा 1,16,553 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार नोभेम्बरमा पर्यटक आगमन वृद्धि भएको देखिएको हो, जसमा नोभेम्बरमा मात्रै सबैभन्दा बढी भारतबाट 18,995 पर्यटक भित्रिएका छन्। त्यसै गरी क्रमशः संयुक्त राज्य अमेरिकाबाट 11,254, चीनबाट 7,871, बेलायतबाट 7,189, बङ्गलादेशबाट 5,653, अस्ट्रेलियाबाट 5,393, श्रीलङ्काबाट 4,831, म्यानमारबाट 4,484, फ्रान्सबाट 4,211 र जर्मनीबाट 4,134 जना पर्यटक भित्रिएका हुन्। क्षेत्रगत रूपमा दक्षिण एसियाली मुलुकबाट 30,870, एसियाली अन्य मुलुकबाट 28,613, युरोपबाट 5,891, अमेरिकाबाट 13,678, मध्यपूर्वी मुलुकबाट 1,802, अफ्रिकाबाट 412 र अन्य मुलुकहरूबाट 6,269 पर्यटक भित्रिएको बोर्डले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। सन् 2025 को सेप्टेम्बरमा 78,000 विदेशी पर्यटक नेपाल भित्रिएका थिए भने अगस्टमा 88,680 पर्यटक नेपाल भित्रिएका थिए।
गत कार्तिक 15 गतेदेखि देशका विभिन्न स्थानमा भएको भारी बेमौसमी वर्षाले मुलुकको कृषि क्षेत्रमा गम्भीर धक्का पुर्याएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सोमबार सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार 3 दिनको वर्षाले देशभरको कृषि बालीमा कुल 2 अर्ब 91 करोड 16 लाख 90 हजार रुपियाँ बराबरको आर्थिक क्षति पुर्याएको छ। प्रतिवेदन अनुसार पाक्ने बेलाको धान बाली खेतमै डुब्दा र काटिसकेको धानमा पानी पस्दा किसानहरूले ठूलो नोक्सानी बेहोर्नु परेको तथ्याङ्कले देखाएको छ। वर्षाले विशेष गरी तराईका जिल्लाहरूमा धान र तरकारी खेतीलाई नराम्रोसँग प्रभावित गरेको छ। प्रतिवेदनको विश्लेषण अनुसार बेमौसमी वर्षाको सबैभन्दा ठूलो मार प्रमुख खाद्य बाली धानमा परेको छ। कुल कृषि क्षतिको 91.50% हिस्सा धान बालीले ओगटेको छ। देशभरका विभिन्न जिल्लामा गरी कुल 20,001.52 हेक्टर क्षेत्रफलमा लगाइएको धान खेती वर्षाबाट प्रभावित भएको छ। यसबाट 75,674 मेट्रिक टन धान उत्पादनमा गिरावट आएको छ र त्यसको बजार मूल्य अनुसार 2 अर्ब 66 करोड 49 लाख 24 हजार रुपियाँ बराबरको नोक्सानी भएको मन्त्रालयले जनाएको छ। क्षेत्रफलका हिसाबले झापामा सबैभन्दा बढी धान खेतीमा क्षति पुगेको छ भने बर्दिया, मोरङ र सुनसरी जस्ता अन्न भण्डार मानिने जिल्लाहरू पनि नराम्रोसँग प्रभावित भएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस कम्युनिस्ट मिलेर मुलुकलाई ध्वस्त बनाएको आरोप लगाउनु भएको छ। पार्टी निकट समाजवादी युवा संघ नेपालको केन्द्रीय समितिको पहिलो बैठकलाई सोमबार ललितपुरमा सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले गत 35 वर्षसम्म कंग्रेस र कम्युनिस्ट शक्तिहरूले मुलुकको शासन सञ्चालन गरे पनि शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता क्षेत्रमा राज्यले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको बताउनु भएको छ। उहाँले मुलुकमा भ्रष्टाचार, अराजकता र कमिसन तन्त्र मौलाउँदै गएको भन्दै त्यसका विरुद्ध युवाहरू विद्रोहमा उत्रिएको पनि बताउनुभयो। फेरि पनि पुरानै राजनैतिक शक्तिहरूबाट मुलुकले निकास पाउन नसक्ने उहाँको तर्क रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको चलचित्र सम्बन्धी विधेयक फिर्ता गर्ने पक्षमा सरकार नरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सोमबारको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चलचित्र क्षेत्रसँग सम्बन्धित केही सङ्घ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको भन्दै समितिले नै सरकारवालासँग छलफल गरेर विधेयक अगाडि बढाउन समेत आग्रह गर्नुभयो। उहाँले चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्न सरकार तयार रहे पनि स्वायत्तताका नाममा जथाभावी हुन नदिने बताउनुभयो। चलचित्रलाई नियन्त्रणमुखी नभई सहजीकरण र नियमन हुने गरी बोर्डको संरचना हुनुपर्नेमा उहाँको जोड छ। आफ्नो कार्यकालभित्र विधेयकलाई समितिबाट आवश्यक परिमार्जनसहित पास गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले चलचित्र विकास बोर्डलाई पूर्ण रूपमा स्वायत्तता बनाउनु पर्ने बताउनु भएको छ। उहाँले सेन्सरसिप हटाउने, चलचित्र क्षेत्रलाई विधिवत उद्योगका रूपमा मान्यता दिने तथा ऋण र वैदेशिक लगानीको मार्ग खुला गर्नुपर्ने सरकारवालाहरूको माग रहेको भन्दै सोही अनुसार विधेयकलाई समृद्ध बनाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद गोपाल भट्टराईले विधेयक फिर्ता गर्नु उचित नहुने भन्दै सरकारवालाका जायज मागहरूलाई सम्बोधन हुने गरी विधेयकलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले चलचित्र क्षेत्रलाई पर्यटन उद्योगको रूपमा प्रवर्धन गरिनुपर्ने धारणा राखे। चलचित्र विकास बोर्डलाई स्वायत्तता बनाउनु पर्नेमा उनीहरूको भनाइरहेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाललाई फेरि बन्द गर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। पूर्व सञ्चार मन्त्री समेत रहनुभएका गुरुङले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताउनु भएको छ। गुरुङले सञ्चार मन्त्री भएको बेला नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गरेको बताउनुभयो, तर जेनजी आन्दोलनका कारण फेरि ती सञ्जालहरू खुला भएका थिए। उपमहासचिव गुरुङले विशेष परिस्थितिका कारण नियमनमा नरहेका सामाजिक सञ्जालहरूलाई हाल खुला गरे पनि कुनै न कुनै दिन अवश्य बन्द हुने चेतावनी दिनुभएको छ। नेपालमा साना व्यवसाय गर्ने कम्पनी दर्ता गर्नुपर्ने तर अरबौं खरबौंको कारोबार गर्ने सामाजिक सञ्जाल दर्ता नहुने उहाँको तर्क रहेको छ। उहाँले आफूले पटक पटक प्रयास गर्दा पनि ती कम्पनीले नेपाल सानो देश भनेर हेपेको उल्लेख गर्नुभयो। दर्ता गर्नका लागि 13 महिनाको समय दिए पनि उनीहरूले नटेरेपछि नियमन गर्नको लागि आफूले बन्द गरेको उहाँले स्मरण गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा सामाजिक सञ्जाल बन्द भए पनि मेटा लगायतका केही कम्पनीले कन्टेन्ट क्रिएटरहरूलाई पैसा दिन लागेको पनि बताउनु भएको छ। साथै उहाँले जेनजीका नाममा बाह्य शक्तिहरूले नेपाललाई कब्जामा लिएको आरोप पनि लगाउनु भएको छ। उहाँले नेपालका तीनवटै संस्थालाई कोल्याप्स पारिएको बताउनुभयो। निर्वाचित प्रधानमन्त्रीलाई राजीनामा गर्न बाध्य बनाएर संविधान विपरीत नयाँ सरकार गठन गरी संसद विघटन गर्न लगाएर व्यवस्थापिका र कार्यपालिकालाई आफ्नो हातमा लिएको र न्यायपालिकालाई जलाएर तहस नहस पारिदिएको उहाँले बताउनुभयो। उहाँले यो प्रतिक्रान्तिलाई सच्याउन एमाले लागेको दावी समेत गर्नुभएको छ। निर्वाचनबाट वा विघटित संसद पुनर्स्थापना गरेर भए पनि एमाले प्रतिक्रान्ति सच्याउने उहाँको दावी रहेको छ। यद्यपि यो सरकारले घोषणा गरेको मितिमा निर्वाचन नहुने उहाँको भनाइरहेको छ। उहाँले प्रतिक्रान्ति भएका मुलुकमा बनेका सरकारले घोषणा गरेको मितिमा चुनाव हुन नसकेका धेरै उदाहरण रहेको बताउनुभयो। विदेशी शक्तिले चाहेको पात्र नभेटेसम्म निर्वाचन नहुने उहाँले ठोकुवा पनि गर्नुभएको छ। हालसम्म बाह्य शक्तिले नेपालमा आफूले चाहेको जस्तो पात्र नभेटेको उहाँको दावी छ। उनीहरूले खडा गरेका पात्रले निर्वाचन जित्ने अवस्था नभएसम्म निर्वाचन सार्न उनीहरूले अनेक प्रयत्न गर्ने पनि उहाँले बताउनुभयो। निर्वाचन नगर्नका लागि नै नेकपा एमालेका नेताहरूलाई स्थान हद तोक्ने काम भएको उहाँको तर्क रहेको छ। उहाँले एमाले पार्टी निर्वाचनबाट कहिले नभाग्ने बताउनुभयो। एमाले चुनावबाट भाग्न खोजेको भनेर भ्रम पालिएको पनि उहाँले बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले बैंकहरूले लोन प्याकेजहरू पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपाल पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा गभर्नर पौडेलले विभिन्न क्षेत्रहरूबाट बैंकहरूको लोनका बारेमा प्रश्न उठेको बताउँदै अब बैंकहरूले त्यस्ता प्याकेजहरू पुनरावलोकन गर्ने बेला आएको बताउनुभयो। गभर्नर पौडेलका अनुसार उद्योगी व्यवसायीहरूसँग छलफल गरेर बैंकका सीईओहरूले त्यस्ता प्याकेजहरू डिजाइन गर्नुपर्छ। अहिलेका प्याकेजहरू त्यसरी डिजाइन नगर्दा प्रभावकारी रूपमा ऋण प्रवाह हुन सकेको छैन र व्यापक रूपमा बैंकमा पैसा थुप्रिएको छ। उहाँले बैंकहरूको प्रोडक्ट मौद्रिक नीति अनुसार नआउने गरेको पनि बताउनुभयो। गभर्नर पौडेलले यस विषयमा बैंकका सीईओसँग आगामी हप्ता छलफल समेत आफूले गर्न लागेको बताउनु भएको छ। पौडेलका अनुसार अहिलेका बैंकहरूको प्रोडक्टहरू कतिको प्रभावकारी छन् भन्ने समीक्षा हुनेछ। उहाँले मौद्रिक नीतिलाई थप लचिलो बनाइएको बताउँदै यसले कृषि, पर्यटन लगायतका उद्यमी व्यवसायले ऋणका लागि सहजता थप्ने बताउनु भएको छ। उहाँले राष्ट्र बैंकको नीतिकै कारण कुनै उद्योगी व्यवसायलाई समस्या पर्ने अवस्था आउन नदिन समेत सचेत गराउनुभयो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले कसैले पनि निर्वाचनलाई बिथोल्ने काम गर्न नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आगामी फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनमा कसैले पनि बाधा अवरोध सिर्जना गर्न नहुने तर्क गर्नुभएको छ। कार्यवाहक अध्यक्ष भूषालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि निर्वाचन बिथोल्ने काम नगर्न आग्रह गर्नुभयो। ओलीका कारण मुलुकले अपूरणीय क्षति बेहोरेको जिकिर गर्दै निर्वाचन बिथोल्ने काम गर्न नहुने उहाँको भनाइरहेको छ। उहाँले कंग्रेसलाई चुनावको बारेमा दुविधा नपाल्न अनुरोध गर्नुभयो। कार्यवाहक अध्यक्ष भूषालले पुष्पकमल दाहाल नेतृत्वको नेकपालाई आम जनताले विश्वास गर्ने आधार नभएको समेत जिकिर गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा केही हुँदैन भन्ने भाषा सिर्जना गर्न खोजिएको बताउँदै त्यसलाई चिर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले नेपालकै पुँजी पनि धेरै ठूला आयोजना बनाउन सकिने बताउनु भएको छ। नेपालमा ठूला पूर्वाधार बनाउनका लागि नेपाल डेभलपमेन्ट पब्लिक NDP बनाइएको बताउनुभयो। उहाँका अनुसार त्यसमा धेरै व्यवसायी समेटेर नेपालकै पुँजी परिचालन गरेर 40-50 अर्बको प्रोजेक्ट बनाउन थालिएको छ। ढकालले नेपालमै लगानीको वातावरण रहेको सन्देश दिनका लागि पनि NDP को योजनालाई अगाडि बढाइएको बताउनुभयो। अध्यक्ष ढकालले आम व्यवसायसँगै नागरिकको मनोबल उकास्ने गरी अब सरकारले काम गर्न जरुरी रहेको बताउनु भएको छ। त्यस्तै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले मुलुकमा लगानी मैत्री नीतिको अभाव रहेको बताउनु भएको छ। उहाँले लगानी मैत्री नीतिको अभावमा मुलुकले आर्थिक समृद्धि हासिल गर्न नसकेको तर्क गर्नुभयो। उहाँका अनुसार आर्थिक नीति लगानी मैत्री हुन नसक्दा देशभित्रै रोजगारीको अवसर सिर्जना गराउन अप्ठ्यारो परेको पनि बताउनु भएको छ। उहाँले प्रतिदिन 2500 युवाहरू स्वदेशमै रोजगारीको अवसर नहुँदा विदेशिनु परेको बताउँदै सरकारले लगानी मैत्री वातावरण सिर्जना गरेर देशभित्रै रोजगारीको सिर्जना गराउनु पर्ने बताउनु भएको छ। लगानी मैत्री वातावरणका लागि पहिलो आवश्यकता सुरक्षा नै रहेको उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकले लचिलो नीति अवलम्बन गर्दै आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षा मार्फत ब्याजदर करिडोरका दरहरू घटाइएको छ भने व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढाइएको छ। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमाबीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा कायम गर्ने उद्देश्यले करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6.00%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई 2.75% यथावत कायम राखिएको छ। अनिवार्य नगद मौजात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्था यथावत कायम गरिएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कम गरिनुपर्ने विद्यमान व्यवस्था खारेज गरिएको छ भने बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्ष कर्जाको विद्यमान सीमा 50 लाखबाट वृद्धि गरी 1 करोड कायम गरिएको छ। लघुवित्त वित्तीय संस्थाबाट धितोमा प्रवाह गरिने कर्जाको अधिकतम सीमा 7 लाखबाट वृद्धि गरी 15 लाख कायम गरिने, लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीहरूको कर्जा भुक्तानीमा पर्न गएको समस्यालाई ध्यानमा राखी कर्जा भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था समेत मिलाइएको छ। त्यस्तै समीक्षा मार्फत हालैको बाढी पहिरोबाट प्रभावित इलाम लगायत प्राकृतिक विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायका लागि प्रभावित कर्जा बैंक तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एक पटकका लागि पुनर्संरचना पुनर्ताल एकीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। जेनजी आन्दोलन पश्चात बनेको सरकारले सुशासन सुदृढ गर्दै व्यावसायिक वातावरण अनुकूल बनाउन गरेका नीतिगत प्रयास र यस बैंकले अवलम्बन गरेको मौद्रिक सहायताबाट अर्थतन्त्र क्रमशः सुदृढ हुँदै जाने अपेक्षा राष्ट्र बैंकले लिएको छ। दक्षिण अफ्रिकी लेजेन्ड क्रिकेटर फाफ डु प्लेसीले आफू नेपाल प्रिमियर लिग खेल्न उत्साहित रहेको बताएका छन्। सोमबार काठमाडौँमा अवतरणपछि त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले आफू नयाँ अनुभव बटुल्न नेपाल आएको बताएका हुन्। एनपिएल पहिलो सिजनबाटै आफूले पछ्याएको र हाल विराटनगर किङ्सले उत्कृष्ट प्रदर्शन गरिरहेको उनले टिप्पणी गरे। साथै नेपाली दर्शक निकै उत्साहित रहेको भन्दै उनीहरूका सामुन्ने प्रदर्शन गर्न व्यग्र रहेको पनि बताएका छन्। युएले एसिसी U19 premier कपको उपाधि कब्जामा पारेको छ। फाइनलमा नेपाललाई 27 रनले पराजित गर्दै युएले उपाधि जितेको हो। युएले दिएको 148 रनको लक्ष्य पछ्याएको नेपालले 33 ओभर 2 बलमा 120 रनमै समेटियो। नेपालका लागि कप्तान अशोक धामीले सर्वाधिक 34 रन बनाए पनि जितका लागि भने पर्याप्त हुन सकेन। रोशन विश्वकर्मा 25, आशिष लुहार 25 र वंश छेत्री 11 रनमा आउट भए। यसअघि युएमा भएको फाइनल खेलमा नेपाल विरुद्ध घरेलु टोली 45 ओभर 5 बलमा 147 रनमा अल आउट भएको थियो। युएलाई सस्तैमा समेट्न नेपालका दयानन्द मण्डलले सर्वाधिक 6 विकेट लिए। उनले 6 ओभर 5 बलमा 17 रन खर्चेर 6 विकेट लिएका हुन्। अपराजित पौडेल 2 तथा नितेश पटेल र अशोक धामीले समान 1-1 विकेट लिए। ब्याटिङमा युएका अहमद खुदादलले सर्वाधिक 71 रन बनाए। नुरुल्लाह आयोबीले 26 रन बनाउँदा अन्य ब्याटर भने चल्न सकेन। नेपाल उपविजेता बन्दै एसिया कपमा छनौट भएको छ। संयुक्त राज्य अमेरिका र भेनेजुएला बीच बढ्दो तनावको बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोसँग गरेको फोन वार्तालाई आइतबार पुष्टि गरेका छन्। उनले उक्त संवादको परिणामबारे स्पष्ट केही भन्न नसक्ने बताउँदै यो एउटा फोन कल मात्र थियो भनी टिप्पणी समेत गरेका छन्। तर कराकासले भने अमेरिकाले सम्भावित आक्रमणको तयारी गरिरहेको भन्दै कडा निन्दा गरेको छ। अमेरिकाले क्यारेबियन क्षेत्रमा सैन्य उपस्थिति बढाएको छ। मदुरोसँग जोडिएको कथित कार्टेल अफ the सनलाई आतंकवादी समूह घोषणाको चेतावनी दिएको र भेनेजुएलाको हवाई क्षेत्र बन्द हुन सक्ने संकेत दिएका कारण वातावरण अझै चर्किएको छ। वासिङटनले भने आफ्नो सैन्य तैनाथीको मुख्य उद्देश्य लागु औषध तस्करी रोकथाम भएको दावी गर्दै आएको छ। कराकासले यसलाई शासन परिवर्तनको पूर्व तयारीका रूपमा व्याख्या गर्दै आएको छ। अमेरिकी मिडियाहरूले हालै ट्रम्प मदुरो बीच सम्भावित भेटबारे छलफल भएको र मदुरोले पदत्याग गरेमा सम्भावित माफीका शर्तहरू पनि उठेको बताएका थिए। अमेरिकी सिनेटर मार्क when मुनिनले समेत मदुरोलाई देश छोडेर रुस वा अन्य स्थानमा बसाइँ सर्न सक्ने विकल्प प्रस्ताव गरिएको जानकारी दिएका छन्। अमेरिकाले मदुरोलाई लागु औषध तस्करीमा संलग्न आपराधिक समूहको नेतृत्व गरेको आरोप लगाउँदै $5 करोड पुरस्कार समेत घोषणा गरेको छ। तर भेनेजुएला र त्यसका सहयोगी राष्ट्रहरूले त्यस्तो संगठन अस्तित्वमै नभएको स्पष्ट गर्दै आएका छन्। धेरै विशेषज्ञहरूका अनुसार कार्टेल अफ the सनको अर्थ वास्तवमा केही उच्च पदस्थ अधिकारीहरू माझको भ्रष्टाचारजन्य आपराधिक गतिविधिहरूलाई जनाउने अवधारणा रहेको बताइन्छ। गत वर्षको राष्ट्रपति चुनावमा मदुरो विजयी भएको तथ्यलाई संयुक्त राज्य अमेरिकाले स्वीकार गरेको छैन। ट्रम्पले सार्वजनिक रूपमा बल प्रयोग गर्ने उद्घोष नगरे पनि उनले भेनेजुएलाबाट हुने लागु औषध तस्करी धेरै चाँडै भूमिबाट रोक्ने संकेत दिएका छन्। यसैबीच राष्ट्रपति मदुरोले ओपेकलाई पत्र लेखी अमेरिकी आक्रमण रोक्न सहयोग गर्न अनुरोध गरेका छन्। उनले वासिङटनले भेनेजुएलाको विश्वकै सबैभन्दा ठूलो तेल भण्डार कब्जा गर्न सैन्य बल प्रयोग गर्न खोजिरहेको दावी समेत गरेका छन्। रुस युक्रेन युद्ध अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक दिशातर्फ अगाडि बढिरहेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताएका छन्। अमेरिकाको फ्लोरिडामा युक्रेनको राष्ट्रिय सुरक्षा परिषदका सचिव रुस्तम उमरोभ नेतृत्वको प्रतिनिधिमण्डलसँग वार्ता भइरहेको हो। उक्त वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुस्नर पनि सहभागी थिए। त्यसबारे जानकारी दिँदै विदेश मन्त्री रुबियोले वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको बताएका छन्। विटकफ अर्को साता रुससँग वार्ता गर्न मस्को जाने तयारीमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भ्रष्टाचार विरोधी निकायले आफ्नो घरमा छापा मारेपछि युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले शीर्ष वार्ताकार एन्ड्री एमार्कले वार्ताकारको जिम्मेवारीबाट राजीनामा दिएका छन्। उनको ठाउँमा जेलेन्स्कीले उमरोभलाई ल्याएका हुन्। युक्रेन रुस युद्धको अन्त्यका लागि जसरी पनि युद्धविराम गराउने प्रयासमा ट्रम्प लागेको बताइन्छ। भारतीय संसदको शीतकालीन सत्रको पहिलो दिन सोमबार एउटा गजबको घटना भयो, जब कंग्रेस सांसद रेणुका चौधरी एउटा कुकुर लिएर संसद परिसरमा पुगिन्। यस घटनाप्रति भारतीय जनता पार्टी बीजेपीका सांसदहरूले कडा विरोध जनाएका छन् र यसलाई अनुचित भनेका छन्। रेणुका चौधरीलाई कुकुर किन संसदमा ल्याएको भनेर सोद्धा उनले भनिन्, सरकारलाई जनावर मन पर्दैन, यसमा के गल्ती छ? यो सानो र कुनै हानि नगर्ने जनावर हो। टोक्ने र डस्नेहरू संसदमा छन्, कुकुर होइनन्। वास्तविक टोक्ने र डस्ने संसदमा बसेर सरकार चलाइरहेको भन्दै उनले कडा उत्तर दिएकी थिइन्। यस घटनाप्रति बीजेपी सांसद जगदम्बिका पालले कडा असन्तुष्टि व्यक्त गर्दै भने, रेणुका चौधरी कुकुर लिएर संसदमा आइन्, यो गलत हो, उनीमाथि कारवाही हुनुपर्छ। विशेषाधिकार अर्थ दुरुपयोग होइन। संसदको सुरक्षा चिन्ता सम्बन्धी प्रश्नमा कंग्रेस सांसदले भनिन्, कुन प्रोटोकल, कतै कुनै कानुन बनेको छ र? उनले घटनाको पछाडिको कारण बताइन्, बाटोमा आइरहेकी थिएँ, एउटा स्कुटर र कार ठोकियो, त्यसको अगाडि यो सानो कुकुरको बच्चा निस्किएर आयो, चारैतिर सडकमा घुमिरहेको थियो। मैले सोचेँ कि यो पाङ्ग्रा मुनि आउला, त्यसैले मैले उठाएर गाडीमा राखेर संसद ल्याएँ अनि फिर्ता पठाइदिएँ, उनले स्पष्ट पारिन्। गाडी पनि गएको र कुकुर पनि फिर्ता भइसकेकाले कुन कुराको चर्चा चलिरहेको हो भन्दै उनले प्रश्न गरेकी छन्। रेणुका राज्यसभा सांसद हुन् र 2024मा तेलङ्गानाबाट पुनः माथिल्लो सदनमा चुनिएकी हुन्। उनी लामो समयदेखि कंग्रेसको वरिष्ठ नेता रहँदै आएकी छिन् र महिला तथा बाल विकास साथै पर्यटन मन्त्रालयमा स्वतन्त्र प्रभाव मन्त्रीका रूपमा काम गरिसकेकी छन्। समुद्री आँधीका कारण आएको भारी वर्षापछिको बाढी पहिरोमा परी इन्डोनेसियामा मृत्यु हुनेको संख्या बढिरहेको छ। त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीका अनुसार हालसम्म बाढीमा परी 502 जनाको मृत्यु भएको छ भने अन्य 508 जना भन्दा बढी बेपत्ता भएका छन्। साथै 2500 मानिस घाइते भएका छन्। इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले बाढी प्रभावित क्षेत्रहरूको भ्रमण गरेका थिए। बीबीसी संवाददाता निकी विडाडियोका अनुसार पश्चिम सुमात्राका धेरै क्षेत्रमा अझै पनि प्रमुख सहरहरूबाट सम्पर्कविहीन बनेको छ। बाढी प्रभावित क्षेत्रमा विद्यार्थीका लागि अनलाइन कक्षा सञ्चालन भइरहेको छ। केही क्षेत्रमा 5 दिनदेखि मोबाइल सिग्नल ठप्प भएको छ। भारत सरकारले संसदको शीतकालीन सत्रमा स्वास्थ्य सुरक्षादेखि राष्ट्रिय सुरक्षा सेस विधेयक 2025 पेश गर्ने तयारी गरेको छ। यो विधेयकले तम्बाकु तथा पान मसला जन्य सिन गुड्का माथि 40% वस्तु तथा सेवा कर बाहेक अतिरिक्त सेस लगाउने प्रस्ताव गरेको छ। यसको मुख्य उद्देश्य स्वास्थ्य र राष्ट्रिय सुरक्षामा हुने खर्चका लागि अतिरिक्त स्रोत जुटाउनु रहेको बताएको छ। नयाँ विधेयक अनुसार यो विशेष सेस उत्पादनको मात्रामा नभई मेसिनको उत्पादन क्षमताका आधारमा तय गरिनेछ। यसको अर्थ गुट्खा र तम्बाकु उत्पादन गर्ने मेसिनहरूमा यो नयाँ सेस लाग्नेछ। सरकारको धारणा अनुसार तम्बाकु गुट्खाजन्य उद्योगबाट हुने स्वास्थ्य हानि र सुरक्षा चुनौतीहरूका लागि अतिरिक्त कोष आवश्यक छ। हातले बनाइने उत्पादनहरूमा पनि निश्चित मासिक रकमको रूपमा सेस तिर्नुपर्ने कुरा हरेक महिना अनिवार्य रूपमा जम्मा गर्नुपर्नेछ। यदि कुनै मेसिन 15 दिनभन्दा बढी समयसम्म बन्द रहन्छ भने त्यो अवधिका लागि छुट पाउन सक्ने प्रावधान पनि राखिएको छ। नयाँ बिल अन्तर्गत तम्बाकु र सम्बन्धित उत्पादनहरूमा 40% बाहेक 70% अतिरिक्त सेस लाग्नेछ। चुरोटमा भने लम्बाई ठूलो वा सानो अनुसार हरेक हजार चुरोटमा 2700 रुपियाँदेखि 11,000 भारूसम्मको विशेष सेस लाग्नेछ। यो कदमले सम्पूर्ण सेस समाप्त भएपछि कर राजस्व सुरक्षित राख्ने लक्ष्य राखिएको भारतका विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। नयाँ नियमअनुसार सबै तम्बाकु उत्पादक निर्माताहरूले अनिवार्य रूपमा दर्ता गर्नुपर्नेछ र हरेक महिना रिटर्न पनि दाखिला गर्नुपर्नेछ। अधिकारीहरूलाई निरीक्षण, जाँच र लेखा परीक्षण गर्ने अधिकार हुनेछ। नियमहरूको उल्लङ्घन गरे 5 वर्षसम्मको कैद र जरिवानाको प्रावधान पनि राखिएको छ। यद्यपि त्यस्ता मामिलामा कम्पनीहरूलाई पनि सम्बन्धित अधिकारीदेखि सर्वोच्च अदालतसम्म अपिल गर्ने अधिकार दिइनेछ। आजतकको रिपोर्ट अनुसार नयाँ प्रावधान अन्तर्गत सरकारलाई आवश्यक परे सेस दोब्बर गर्ने शक्ति पनि प्रदान गरेको छ। भ्रष्टाचारको अभियोगको सामना गरिरहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लामो समयदेखि चलिरहेको र देशलाई विभाजित गरिरहेको मुद्दाका कारण आफूले राष्ट्रपति समक्ष माफीको औपचारिक अनुरोध पेश गरेको घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै महिनामा इजरायली राष्ट्रपति आइजाक हर्जोगलाई पत्र पठाई नेतन्याहुलाई क्षमा गर्न आग्रह गरेका थिए। नेतन्याहुले आफूले कुनै पनि गैर कानुनी कार्य नगरेको दावी दोहोर्याउँदै 6 वर्षदेखि मुद्दा निरन्तर रहँदा देशभित्र गम्भीर विभाजन बढेको बताएका छन्। प्रधानमन्त्रीका अनुसार उनी निर्दोष प्रमाणित नभएसम्म मुद्दा लडे पनि ठिक हुने थियो, तर राष्ट्रिय सुरक्षात्मक र राजनैतिक परिस्थितिले मुद्दाको निरन्तरताले राष्ट्रलाई भित्रैबाट विभाजित गरिरहेको देखाएपछि माफीको अनुरोध गर्नु अपरिहार्य भएको उनको भनाइरहेको छ। समर्थकहरूले मुद्दालाई राजनैतिक रूपमा प्रेरित आरोप भन्दै अस्वीकार गर्दै आए पनि नेतन्याहुमाथि अर्बपतिहरूबाट राजनैतिक फाइदाका सन्दर्भमा सिगार, गहना र स्याम्पेन सहित करिब $260,000 मूल्यका सामान लिएको, साथै दुई ठूला मिडियाबाट अनुकूल कभरेजका लागि वार्ता गरेको आरोप लागेको छ। उनले हप्तामा 3 पटक अदालतमा उपस्थित हुनुपर्ने मागलाई असम्भव माग भन्दै मुद्दा जित्ने आफ्नो दृढता कायम रहे पनि त्यसको तत्काल अन्त्यले देशमा आवश्यक राष्ट्रिय मेलमिलापलाई बढावा दिने विश्वास व्यक्त गरेका छन्। यही बयानसँगै राष्ट्रपति हर्जोगलाई पेश गरिएको 111 पृष्ठ लामो पत्रमा समेत दोषी स्वीकार गरिएको छैन। राष्ट्रपति कार्यालयले यो असाधारण र गहन प्रभाव पार्ने अनुरोध भएको बताउँदै सबै पक्षको राय लिँदै निर्णय हुने जानकारी दिएको छ। सेप्टेम्बरमै हर्जोगले मुद्दाले इजरायली समाजमा भारी बोझ पारेको संकेत गरेका थिए। 76 वर्षीय नेतन्याहु इजरायलको सबैभन्दा लामो समय जिम्मेवारी रहने प्रधानमन्त्री हुन्। वर्तमान कार्यकालमा उनले अघि सारेका न्यायिक सुधारका प्रस्तावलाई आलोचकहरूले न्यायालयलाई कमजोर पार्ने योजना भनेका थिए, जसले देशव्यापी विरोध प्रदर्शन जन्माएको थियो। हाल उनले सन् 2026 को अन्त्यतिर हुने चुनावमा पुनः उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोको समयमा कागती खाँदा असर वा फाइदा के गर्छ? कागती एक बहुउपयोगी फल हो। दाल, तरकारी, अचारदेखि चिया, मह, तातो पानी समेतमा मिसाएर कागती सेवन गर्ने गरिन्छ। खानेकुरालाई स्वादिलो बनाउने मात्र नभएर स्वास्थ्यका हिसाबले पनि यो निकै लाभदायक हुन्छ। विशेष गरी गर्मीको समयमा शरीरलाई शीतल बनाउनका लागि कागती पानी सेवन गर्ने गरिन्छ। कागती पानी सेवनले शरीरलाई शक्ति दिने र शरीरमा पानीको मात्रा कम हुनुबाट बचाउने काम गर्छ। कागतीमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ। यसले शरीरको रोग प्रतिरोधी क्षमता बढाउन मद्दत गर्छ। जाडो महिनामा कागती सेवन गर्नु कतिको राम्रो हो त? विज्ञहरूका अनुसार जाडो महिनामा पनि कागतीको सेवन गर्नु शरीरका लागि राम्रो हो, किनभने यसले रोग प्रतिरोधी क्षमता बढाउन भूमिका खेल्छ। जाडो महिनामा खास गरी बिहानको समयमा तातो पानीमा मिसाएर कागती खानु उपयुक्त हुन्छ। हरेक दिन बिहान कागती पानीको सेवनले शरीरमा भएको विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। यसो हुँदा शरीरको पाचन प्रक्रिया राम्रो बन्छ। जाडोमा मेटाबोलिजम अर्थात् खानेकुरालाई ऊर्जामा परिणत बनाउने प्रक्रिया कम हुन्छ। कागती पानीले मेटाबोलिजम सुधारका लागि सहयोग गर्छ। जर्नल अफ न्युट्रिसनमा प्रकाशित एक अनुसन्धान अनुसार साइट्रिक एसिड र हाइड्रेसन भएको पेय पदार्थले मेटाबोलिजम दर बढाउने, भोक नियन्त्रण गर्न र तौल व्यवस्थापनमा प्रभाव पार्न सक्छ। यस कारणले मनतातो पानीमा कागतीको रस मिसाएर पिउनाले मेटाबोलिजम घट्छ। कागतीमा रहेको साइट्रिक एसिडले शरीरको बोसो, विशेष गरी पेटको बोसो जलाउन मद्दत गर्ने कुरा अध्ययनहरूले देखाएका छन्। यी कारणले गर्दा जाडोको समयमा पनि कागतीको पानी पिउँदा कुनै हानि गर्दैन, बरु धेरै फाइदा नै हुन्छ। विशेष गरी खाना खाएपछि कागतीको पानी पिउनु बढी लाभदायक मानिन्छ। कागतीको पानी धेरै लाभदायक भए पनि कसैका लागि भने यो हानिकारक बन्न सक्छ। एसिडिटीको समस्या भएका, अल्सर भएका, रक्तचाप कम भएका व्यक्तिहरूका लागि पनि कागती सेवन गर्न उपयुक्त हुँदैन। अमिला फलफुलसँग एलर्जी भएका, दाँतको समस्या भएका व्यक्तिहरूले पनि कागती प्रयोग गर्नु हुँदैन। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।